एकचोटि कन्ट्रिब्युसन गर्नुभएको छ, हरेकचोटि योगदान दिनुभएको छ। नेवारी कुराबाट कसले बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा छैन, म क्षेत्रीय कुराबाट भन्दिनँ। हामा भि स छे भि भन्छ, त्यो नेवार डाइरेक्टरीमा पल्टाएर हेर्नु होला। सायद चार्टर प्रेसिडेन्ट ज्ञानु म्यामको सहयोगले नै यो क्लब साथले मायाले नै यति उत्कृष्ट भएको हो। सेकेन्ड विकेजी मेट्रो लिडरसिपमा आउँदै हुनुहुन्छ, उहाँको अध्यक्षले पनि मलाई धेरै साथ सहयोग कार्य गर्नुभएको छ। मेरो पुरानो अध्यक्ष यता मुख फर्काउनु त सर।
आजको यस इन्डक्सन तथा जोइन्ट इन्स्टलेसन प्रोग्रामका सभापतिज्यू एवं स्थापित प्रोटोकल अनुरूप मञ्चमा आसीन सम्पूर्ण आदरणीय लायन्स अग्रज्यूहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण लायन्स सदस्यहरूलाई Lions Club of Kathmandu Knowledge पार्कको प्रेसिडेन्टको हैसियत प्रेसिडेन्ट म रविन्द्र भट्टराई तथा क्लब परिवारको तर्फबाट सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। नमस्कार सबैहरूलाई। अब यो क्लबको बारेमा धेरै बताउनु त मैले पर्ला जस्तो लागेन, धेरै यो साथीहरूले भनि नै सक्नुभयो सबै चिजहरू। यो गर्ने कार्यक्रम सबैले गर्ने त्यो रिपिटेसन हुने मात्रै हो। मैले साथीहरूले गर्ने कार्यक्रम जति पढ्नु भएको छ त्यो लाई गर्ने कमिटमेन्ट गर्दै अथवा मभन्दा माथिको निकायले दिने मार्गदर्शन अनुसार जति पनि छ त्यो काम गर्ने लगायत एउटा काम चाहिँ यो के भन्दा नलेज पार्कको नामका हिसाबले अलिकति हामी यो शिक्षा क्षेत्रसँग सम्बन्धित युनिभर्सिटीका टिचरहरू मात्रै मेम्बर भएको हैसियतले एउटा चाहिँ प्रोग्राम म हजुरहरूलाई के भन्छु भन्दाखेरि दुर्गम तथा पिछडिएको क्षेत्र कुनै एक विद्यालय छानी विद्यार्थीका लागि पोसाक तथा पाठ्य सामग्री वितरण गरिनेछ र त्यहाँ डिजिटल शिक्षाको पनि के गरिन्छ त भन्दाखेरि प्रदान गरिनेछ। यसको के भन्दा हामी अलरेडी प्रिपेयर यो भइसकेका छौँ, हामीसँग सामान सबै कलेक्सन भइसकेको छ। हामी के भन्दा एउटा स्कुल छानेर यसलाई डिस्ट्रिब्युट गर्न मात्रै बाँकी हो। र यति भन्दै मेरो यहीँ भनाइ यहीँ सक्छु। हस्, धन्यवाद।
धन्यवाद।
बोल्न धेरै कुरा गर्न त आउँदैन, गर्न त विगत समयमा धेरै काम पनि गरियो। म सङ्खरापुर नगरपालिकामा बस्छु। सङ्खरापुर नगरपालिकाभित्र धेरै मठ मन्दिर लगायत र खानेपानीको धारा बनेर यी समापन गरियो।
बोल्न धेरै कुरा गर्न त आउँदैन, गर्न त विगत समयमा धेरै काम पनि गरियो।
आउँदो वर्षमा सङ्खरापुर नगरपालिकाभित्र नगरपालिकामा बस्छु।
म सङ्खरापुर एउटा ब्लड डोनेसन गर्ने र एउटा बृहत रूपमा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम योजना बनाइराखेको छु।
सङ्खरापुर नगरपालिकाभित्र धेरै मठ मन्दिर लगायत र खानेपानीको धारा यी समापन गरियो।
योभन्दा धेरै चाहिँ मलाई बोल्न आउँदैन, गरिसकेपछि फेरि बोलाउँला।
आउँदो वर्षमा सङ्खरापुर नगरपालिकाभित्र
धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय सरलाई।
एउटा ब्लड डोनेसन गर्ने र एउटा बृहत रूपमा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम योजना बनाइराखेको छु।
यस आमात्यज्यूलाई गुडिया मन्त्रणा गर्दछु र ऊर्जा नुवाकोट लायन तारा रिमाल, सोनिया कनोजिया र
योभन्दा धेरै चाहिँ मलाई बोल्न आउँदैन, गरिसकेपछि फेरि बोलाउँला।
लायन लिडरज्यूहरूमा म एलसिके आशुतोषको प्रेसिडेन्ट इन्दिरा भण्डारीको
धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय सरलाई।
हरेकचोटि कन्ट्रिब्युसन गर्नुभएको छ, हरेकचोटि योगदान दिनुभएको छ।
तर्फबाट अभिवादन।
नेवारी कुराबाट कसले बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा छैन, म क्षेत्रीय कुराबाट भन्दिनँ।
क्लब नेम, क्लबको नाम एलसिके आशुतोष, स्पोन्सर क्लब LCK temple Siddharth Siddhivinayak.
हामा भि स छे भि भन्छ, त्यो Newar डाइरेक्टरीमा पल्टाएर हेर्नु होला।
Charter date 31 August 2022, member 31 जना।
सायद चार्टर प्रेसिडेन्ट ज्ञानु म्यामको सहयोगले नै यो क्लब साथले मायाले नै यति उत्कृष्ट भएको हो।
जुलाई 1देखि हालसम्म गरेका कार्यहरू: hunger relief program 1, blood donation program 1, म स्वयंले एमडिएफ लिएको, मेन्टल हेल्थ अवेरनेस प्रोग्राम गरियो, डिस्ट्रिक्ट एवं इन्टरनेसनल ड्युज क्लियर रहेको र क्लबका मिटिङहरूमा नियमित गरिरहिएको र जोन मिटिङ, क्याबिनेट मिटिङ र नियमित उपस्थिति रहेको र आगामी कार्ययोजनाहरू क्लबको बैठक बसी तय गरिने बेहोरा अनुरोध गर्दछु।
second विकेजी metro लिडरसिपमा आउँदै हुनुहुन्छ, उहाँको अध्यक्षले पनि मलाई धेरै साथ सहयोग कार्य गर्नुभएको छ। मेरो पुरानो अध्यक्ष यता मुख फर्काउनु त सर।
धन्यवाद।
बिजी टिम बालकृष्ण सर र निरा म्याम लगायतका सम्पूर्ण सिनियर लिडर, लायन्स लिडरज्यूहरू, म पशुपति फ्रेन्ड्स ग्रुपको तर्फबाट हाम्रो क्लब भर्खरै जन्मेको यो युवा क्लब पनि छ, भर्खर जन्मेको भनेपछि कान्छो क्लब र यो सौभाग्य लायन्सको इतिहासमा म दुईपटक अध्यक्ष हुने मौका पाएँ।
धन्यवाद। चेयरपर्सन नारायण ढकालज्यू, यस कार्यक्रमका सभापति पाठकज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू तथा सम्पूर्णमा म Lions Club of Kathmandu Rainbow स्टारको प्रेसिडेन्ट लायन नारायण बुढाथोकीको न्यानो अभिवादन।
यसको लागि पनि यहाँहरूप्रति म आभारी छु। यहाँले दिएको जिम्मेवारीलाई पुरा गर्नेछु। म यो डिस्ट्रिक्टको सर्भिस विक सप्ताह अनुसार हामीले पहिलो कार्यक्रम नै पशुपति वृद्धाश्रममा वृद्धहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ फलफुल र भनौँ न खाद्य सामग्री वितरण गऱ्यौँ।
अब म मेरो क्लबले आजसम्म गरेका कार्यक्रमहरू छोटकरीमा जानकारी गराउन चाहन्छु। मेरो क्लबमा 15 जना सदस्यहरू हुनुहुन्छ।
आशीर्वाद लिएर हामीले काम सुरुवात गरेका थियौँ र डिस्ट्रिक्टको सहकार्यमै डिस्ट्रिक्टको पहिलो क्याबिनेट मिटिङमा
हामीले गरेका कार्यक्रमहरूमा चाहिँ हङ्गर रिलिफ प्रोग्राम गरेका छौँ हामी तुलसीदेवी फाउन्डेसनमा।
त्यस्तै स्पेस डिस्ट्रिब्युसन गऱ्यौँ हरिहर फाउन्डेसनमा।
क्यु लायन्स ब्लडसँगको सहकार्यमा जुन मराठा म्यामले चाहिँ निकै सहयोग गर्नुभयो र त्यो शैलेन्द्र दाहाल सरले हामीलाई नै यो काम दिनुभएको थियो।
स्पोर्ट्स ब्याग एन्ड क्यास डोनेसन महालक्ष्मी टिम ललितपुरमा गऱ्यौँ।
त्यतिखेर हामीले यो डिस्ट्रिक्टले चाहिँ यति विश्वास गर्नुभयो, यसप्रति हामी आभारी छौँ, हाम्रो क्लब आभारी छ।
क्लिननेस प्रोग्राम भोजपोखरी एरियामा, public awareness program Hope Valley school area, Lions dues payment गरेका छौँ डिस्ट्रिक्ट 325 केलाई।
त्यसै हिमाल dental हस्पिटलसँगको सहकार्यमा हामी डेन्टल हेल्थ क्याम्प र ओरल हेल्थ प्रोग्राम पनि गरेका थियौँ।
त्यस्तै स्पोर्ट्स प्रोग्राम पनि हामीले बगैँचा भेन्यूमा गऱ्यौँ।
त्यसै गरी हामीले क्लबको रेगुलर मिटिङ गरिरहेको छौँ, आपतकालीन मिटिङ गरिरहेकै छौँ, पिपिएससी मिटिङ भइरहेको छ।
क्लब मिटिङ हाम्रो क्लब अफिसमा भइरहेका छन् बेला बेलामा।
र गोकर्णेश्वरमा यो अर्को कृष्ण जन्माष्टमी दिनमा बुढानीलकण्ठ मन्दिरमा चाहिँ हामीले पानी वितरण कार्यक्रम गरेका थियौँ त्यहाँ भक्तजनहरूलाई।
त्यस्तै प्लान्टेसन गरेका छौँ हामीले मनोहरा करिडोर एरियामा। फन्ड डोनेसन पनि भएको छ पुलिस अफिस बालाजुमा। त्यस्तै लोकालिटी सेक्युरिटी मिटिङ हामीले हाम्रो एरिया इन्क्लुड गरेर बोजूपोखरी मार्ग हाम्रो यो इमाडोल एरिया महालक्ष्मी नगरपालिका 3मा गऱ्यौँ।
र त्यसै गरी गोकर्णेश्वर मन्दिरमा औँसीको दिन चाहिँ त्यहाँ चाहिँ अशक्त नागरिकहरूलाई पानी वितरण र फलफुल वितरण कार्यक्रम गरेका थियौँ। र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ यो जेनजी आन्दोलनमा जुन कुरा भएको थियो, पूजा म्यामले हतारमा कभर गर्नुभयो।
त्यस्तै हामीले क्लब मिटिङहरू पनि राखिरहेका छौँ। अरू अब आगामी कार्यक्रमहरू हामी फेरि गर्दै जानेछौँ भन्दै thanks, जय लायन्स भारत।
त्यसमा हामीले 6000 चाहिँ यो हाम्रो हसन Nepali सरको संयोजकत्वमा भइरहेकोमा चाहिँ प्रहरीको पुनर्निर्माण कार्यमा सहयोग गऱ्यौँ। अर्को एउटा चाहिँ दसैँको बिदाको दिन नवमीको दिन चाहिँ हामी डिस्ट्रिक्ट हाम्रो क्लबको साथीहरू चाहिँ वीर हस्पिटलको हामी त्यो उसमा गएर ट्रमा सेन्टरमा गएर 13 जना जेनजी घाइतेहरूलाई प्रत्यक्ष भेटेर कुराकानी गऱ्यौँ।
धन्यवाद छोटो मिठो मन्तव्यको लागि। एलसीके गतिशीलका लायन वसुन्धरा कार्की, दीपिका म्याम तयारी अवस्थामा।
उहाँहरूलाई हामीले फलफुल खाद्य सामग्री दियौँ र एकदम अन्तरङ्ग कुराकानी गऱ्यौँ र अलि अप्ठ्यारो असहज अवस्था पनि भयो, त्यो कुरा हामी पछि फुर्सदमा भनौँला। र त्यसै गरी त्यसको एउटा रिपोर्ट पनि हामी तयार गर्ने क्रममा छौँ। भर्खरै हामीले क्लबको जोन अन्तर्गतकै क्लबहरूसँग सहकार्यमा उहाँहरूको सल्लाह अनुसारै जोन चेयरपर्सन हाम्रो रामेश्वर भण्डारी सरको संयोजकत्वमा रहेका क्लबहरू हेरिटेज, धरहरा, टेम्पल र मञ्जुश्री,
वसुन्धरा कार्की म्याम हुनुहुन्न। रेनबो ग्यालेक्सी दीपिका पाण्डे म्याम हुनुहुन्न।
कसैले आफूले च्यापेर सदा सिर्फ थप्दा खेल्छ भने कसैले कोइलो हुन्छ,
आशुतोष र मनाङ क्लबको सहकार्यमा मेन्टल हेल्थ जुन अहिले पछिल्लो हाम्रो विक प्रोग्राम थियो त्यसमा चाहिँ हामीले इलाइट सिए कलेजमा भर्खरै सम्पन्न गऱ्यौँ, जहाँ चाहिँ हाम्रो नम्रता प्रधान डक्टरले चाहिँ राम्रोसँग क्लास लिनुभएको थियो।
आफ्नो परिवारले भन्दा आफूले खाएको आमाले साथ
उहाँलाई आज पनि बोलाउने कार्यक्रम थियो तर सम्भव हुन सकेन।
मैले बयान गर्न सक्दिनँ,
र आगामी कार्यक्रमहरू म छोटकरीमा भन्नेछु। आइडियल लिडरसिपको अवधारणा अनुसार आगामी हामी कार्यक्रम अझ सशक्त रूपमा अगाडि बढाउनेछौँ र मेम्बरसिपलाई ग्रोथ गर्नुपर्ने अवस्था छ। हाम्रो केही मेम्बरसिप ग्रोथ भइसकेको म गभर्नरज्यूलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै जायद क्लबको र गोमको क्लबको सहकार्यमा मेरो नवौँ छ, तर वर्ष दिनभर मलाई तपाईँहरूलाई सम्मान गर्नै पर्छ।
र कसौटी फ्रेन्ड्स ग्रुप चाहिँ एउटा मानव सेवा र समाज सेवामा केन्द्रित रहेर हामी काम गर्नको लागि हाम्रो क्लबका साथीहरूले त्यसतर्फ कार्ययोजना बनाउँदै हुनुहुन्छ र हामी रक्तदान कार्यक्रम अब आगामी दिनमा छिट्टै गर्नेछौँ र अन्य क्लबहरूसँग सहकार्यमा बृहत निःशुल्क स्वास्थ्य शिविर एउटा त्यो कार्यक्रम सञ्चालन गर्छौँ भने र द्वन्त हाम्रो यो डेन्टल हेल्थको विषयमा र जनस्वास्थ्यका विभिन्न कार्यक्रमहरू तय गर्नेछौँ र ग्रामीण क्षेत्रका विद्यालयहरूमा विपन्न र कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई लक्षित गरेर केही कार्यक्रम गर्ने योजना रहेको छ।
मेरो नैतिकताले दिँदैन। बालकृष्ण सरलाई हरेक सानो कुरामा मैले बचबचाएर खिचाएर हुन्छ कि कराएर हुन्छ कि आफू खिदेर हुन्छ कि मैले हरेक मेरो एक वर्षले यसको लागि म बालकृष्ण सरसँग दिलबाट सरी माग्दछु। र म झगडा पनि गर्छु सरसँग, मेरो उहाँको डेरामा यो डिस्ट्रिक्टमा मलाई कोही लिडर यो लिडर यो डिस्ट्रिक्टमा कुनै पार्टी होइन, सिर्फ बालकृष्ण सरको डिस्ट्रिक्ट म सानै ठाउँछु।
त्यसै गरी अब हामी चाहिँ यो जेनजीको भावना अनुरूप पनि अलिकति अब हेरौँ, यो समय परिस्थिति अनुसारको हामी यो सम्पूर्ण म एकजना पत्रकार पनि भएको हुनाले अब हाम्रो कार्यशैली काम गर्ने तरिकाहरू पनि अलिकति फरक रूपमा जानु पर्ला कि जस्तो लागेर हामी केही लक्षित कार्यक्रमहरू बनाउनु पर्नेछ।
सरसँग
मधुमेह, क्यान्सर, विभिन्न प्राणघातक रोगहरू सम्बन्धी स्वास्थ्य सेवाका विषय विभिन्न कार्यक्रम गर्नेछौँ र अहिलेको परिस्थितिमा अब डिस्ट्रिक्टको अरू नयाँ कार्यक्रमहरू आयो भने त्यसमा सक्रिय रूपमा सहभागी हुनेछौँ।
त्यसै बिहान बिहान म डिस्ट्रिक्ट ट्रेजर हुँदाखेरि 13-14मा उहाँको क्लबले यस्तो राम्रो इन्डक्सन इन्स्टलेसन गर्नुभएको थियो। मेरो पार्टीलाई सानो नाम।
विश्वासहरू चाहिँ व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
लाइन लिडरज्यूहरूमा म एलसिके आशुतोषको प्रेसिडेन्ट इन्दिरा भण्डारीको तर्फबाट अभिवादन।
धन्यवाद नवराज चालिसे सर। अब जोन 2 का साथीहरूलाई म यहाँ आमन्त्रण गर्न गइरहेको छु। एलसीके रेनबो स्टारका लायन नारायण बुढाथोकी सर तयारी अवस्थामा रहन गतिशीलको लायन वसुन्धरा कार्की म्याम, रेनबो ग्यालेक्सीको lion Deepika.
क्लबको नाम LCK Ashutosh, sponsor club LCK temple Siddhivinayak, charter day 31 August 2022, member 31 जना।
Vasundhara Karki ma'am हुनुहुन्न। Rainbow galaxy Deepika Pandey ma'am हुनुहुन्न। एलसीके नलेज पार्क लायन रवि
जुलाई 1 देखि हालसम्म गरेका कार्यहरू: हङ्गर रिलिफ प्रोग्राम 1, ब्लड डोनेसन प्रोग्राम 1, म स्वयंले एमजिएफ लिएको, मेन्टल हेल्थ अवेरनेस programme गरियो, district एवं international dues clear भएको र क्लबका मिटिङहरूमा नियमित गरिरहेको र जोन मिटिङ, क्याबिनेट मिटिङ र नियमित उपस्थिति रहेको र आगामी कार्ययोजनाहरू क्लबको
चेयरपर्सन नारायण भण्डारीज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू तथा सम्पूर्णमा म Lions Club of Kathmandu Rainbow स्टारको president लायन नारायण बुढाथोकीको न्यानो अभिवादन। अब म मेरो क्लबले आजसम्म गरेका कार्यक्रमहरू छोटकरीमा जानकारी गराउन चाहन्छु। मेरो क्लबमा 15 जना सदस्यहरू हुनुहुन्छ।
बैठक बसी तय गरिने बेहोरा अनुरोध गर्दछु। धन्यवाद।
हामीले गरेका कार्यक्रमहरूमा चाहिँ हङ्गर रिलिफ प्रोग्राम गरेका छौँ हामीले तुलसीदेवी फाउन्डेसनमा। त्यस्तै स्टेसनरी डिस्ट्रिब्युसन गऱ्यौँ हरिहर फाउन्डेसनमा।
वसुन्धरा कार्की म्याम हुनुहुन्न। Rainbow galaxy Deepika Pandey ma'am हुनुहुन्न।
Sports bag and cash donation Mahalakshmi team ललितपुरमा गऱ्यौँ।
एलसीके नलेज पार्क लायन रवि।
क्लिननेस प्रोग्राम भोजपोखरी एरियामा, public awareness program Hope Valley school area, Lions dues payment गरेका छौँ डिस्ट्रिक्ट 325 केलाई। त्यस्तै स्पोर्ट्स प्रोग्राम पनि हामीले बगैँचा भेन्यूमा गऱ्यौँ। क्लब मिटिङ हाम्रो क्लब अफिसमा भइरहेका छन् बेला बेलामा। त्यस्तै प्लान्टेसन गरेका छौँ हामीले मनोहरा करिडोर एरियामा। फन्ड डोनेसन पनि भएको छ पुलिस अफिस बालाजुमा। त्यस्तै लोकालिटी सेक्युरिटी मिटिङ हामीले हाम्रो एरिया इङ्गित गरेर बोझीपोखरी मार्ग हाम्रो यो इमाडोल एरिया महालक्ष्मी नगरपालिका 3 मा गऱ्यौँ। त्यस्तै हामीले क्लब मिटिङहरू पनि राखिरहेका छौँ। अरू अब आगामी कार्यक्रमहरू हामी फेरि गर्दै जानेछौँ र भन्दै thanks, जय लायन बार।
धन्यवाद छोटो मिठो मन्तव्यको लागि। एलसिडी गतिशीलका लायन वसुन्धरा कार्की, दीपिका म्याम तयारी अवस्थामा।
कुरा गर्न त आउँदैन, गर्न त विगत समयमा धेरै काम पनि गरियो। म शङ्खरापुर नगरपालिकामा बस्छु। शङ्खरापुर नगरपालिकाभित्र धेरै मठ मन्दिर लगायत र खानेपानीको धारा पँधेरा यी समापन गरियो। आउँदो वर्षमा शङ्खरापुर नगरपालिकाभित्र एउटा ब्लड डोनेसन गर्ने र एउटा बृहत रूपमा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम योजना बनाइराखेको छु। योभन्दा धेरै चाहिँ मलाई बोल्न आउँदैन, गरिसकेपछि फेरि बोलाउँला।
धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय सरलाई।
वर्ष दिन हो, मैले तपाईँहरूलाई हरेकचोटि भन्ने विश्वास गर्नु, मेरो हरेक योगदान दिनुभएको छ। बालकृष्ण हरेक सानो कुरामा मैले कष्ट मचाएर क्षेत्र डाइरेक्टर मेरो एक वर्ष नै दुःख दिएको। सायद 60 यसको लागि म बालकृष्ण सर समेत यहीँबाट सरी साथ माया, तर म झगडा पनि गर्छु सरसँग। मेरो सेकेन्ड मिटिङ म यो मेट्रो मलाई कोही विरसमा आउँदैन, उहाँको अध्यक्षमा मलाई धेरै साथ सहयोग। त्यसैले बालकृष्ण सरको मेरो कुरामा जान्छु। अनि सरसँग झगडा नगर्नु, कोसँग गर्ने? गार्जेनै उहाँ। त्यसै ज्ञानमा म डिस्ट्रिक्ट ट्रेजर हुँदाखेरि 13-14 मा उहाँको क्लबले यस्तो राम्रो इन्डक्सन इन्स्टलेसन गर्नुभएको थियो एबी पार्टी प्यालेसमा।